र यो 10 वर्ष द्वन्द्वकालमा भएका मानवाधिकार उल्लङ्घनका घटनाहरूको सम्बोधन गर्ने र पीडितको सत्य, न्याय र परिपूरणको अधिकार सुनिश्चित गर्ने भन्ने विस्तृत शान्ति सम्झौतामा कमिटमेन्ट भए तापनि विस्तृत शान्ति सम्झौता भएको 17 वर्षसम्म पनि आजसम्म पीडितहरूले त्यो न्यायको सम्झौताको पक्ष राष्ट्र भएको कारणले त्यो सन्धि अन्तर्गतको हामीलाई एउटा अन्तर्राष्ट्रिय अब्लिगेसन पनि छ। उद्घाटन सत्रलाई अगाडि बढाउन चाहन्छु। म एउटा सानो अनुरोध पनि गर्न चाहन्छु। पूर्व प्रधान न्यायाधीश सम्माननीय कल्याण श्रेष्ठ। त्यसै गरी आज हामीलाई एकदमै खुसी भइरहेछौँ, एकदम ओभरवेल्म पनि भइरहेछौँ। प्रधानमन्त्रीज्यूले पहिलो कमिटमेन्ट गर्नुभएको थियो र यसलाई एउटा टुङ्गोमा पुर्याउन उहाँ निरन्तर लागि पनि मन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यस कार्यक्रमको प्रमुख अतिथिको आज सभाका सदस्य, पूर्व सभामुख, संविधान सभा अध्यक्ष तथा यही सङ्क्रमणकालीन न्यायको विषयमा मानवाधिकार समितिमा पनि हुनुहुन्छ। त्यसै गरी युएन रेजिडेन्ट कोअर्डिनेटर हाना सिङ्गर मानवाधिकार, कानुनको शासन तथा सामाजिक न्यायको क्षेत्रमा लामो समयदेखि क्रियाशील, मानवाधिकारसँग सम्बन्धित राष्ट्रिय, क्षेत्रीय र सक्नुभएका इन्टरनेसनल कमिसन अफ जुरिस्ट आइसिजे का सेक्रेटरी जेनरल मिस्टर ट्रिना ह्याकलाई पनि म अगाडि आएर आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यसै आइसिजे को सिनियर इन्टरनेसनल लिगल एडभाइजर हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु र उहाँहरूलाई स्वागत गर्न चाहन्छु। त्यसै गरी मानवाधिकार प्रतिनिधि सभाका सदस्यज्यूहरूलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी विभिन्न देशका राजदूत, त्यसै गरी फ्रान्स एम्बेसीबाट आउनुभएको छ deputy head of mission Leela Devrajabhu, उहाँलाई पनि सपोर्ट गरिरहनु भएको छ। म मिस सबरिनालाई पनि यहाँ स्वागत गर्न चाहन्छु। त्यसै गरी विभिन्न प्रतिनिधिहरू युएन वुमन, जिआइजेड, युएनडिपी, युएन वुमनका सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई पनि मैले देखिरहेको छु, धेरैजना हुनुहुन्छ, उहाँलाई पनि म विशेष विशेष स्वागत गर्न चाहन्छु। नागरिक समाजका मैले यहाँ प्रोटोकल गर्न चाहन्छु। पूर्व कानुन मन्त्री गोविन्द बन्दीज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै सम्पूर्ण धन्यवाद। हामी अब
दिन पनि द्वन्द्व पीडित, अरू केही छैन, द्वन्द्व पीडित। यिनीहरू केही गर्न सकेन। त्यो त यतामा चाहिँ भनिसकेको छ। प्रधानमन्त्रीले पनि हामी पटक पटक भेटेका पनि छौँ, धेरै कार्यक्रममा हाम्रो कुराकानी पनि भएको छ। तर चाहिँ अब राज्यले चाहिँ अब अहिले।